प्रधानमन्त्री ओलीले सम्बोधन गर्दै भने बजेट अध्यादेश ल्याउने तयारी भइरहेको छ। भेरी अस्पताल नेपालगञ्ज अहिले तनावग्रस्त, चिकित्सकमाथि आक्रमण, एक तला माथिबाट हाम फालेर बचाए ज्यान। आजबाट उपत्यकामा कडा लकडाउन, थप के केमा लगाइयो रोक, सम्पूर्ण जानकारी आजको समाचारमा। 81 आदर्श मिश्र पुनः माफी माग्दै मिडियामा, डाक्टरले मानहानिको मुद्दा हाल्दै रवि लामिछानेले साथ दिने प्रतिबद्धता। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। एसी र कक्षा 12 को परीक्षाबारे सम्बन्धित निकाय के भन्छ, यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सातामा एक दिन अन्तर्राष्ट्रिय उडान खुला रहने निर्णय, पानीका कारण देशका धेरै ठाउँमा नदी खोलामा बाढी आयो। कोरोना भाइरसबाट हालसम्म 16 पत्रकारको मृत्यु, 813 जना संक्रमित। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको यो न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हाम्रो समाचार कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा एसीको प्रसङ्ग। माध्यमिक शिक्षा परीक्षा एसी तथा कक्षा 12 को परीक्षाको मोडालिटीको विषयमा अध्ययन गरी सुझाव दिन गठित कार्यदलले बिहिबार आफ्नो प्रतिवेदन बुझाएको छ। कोरोना भाइरस सङ्क्रमणको अवस्थामा परीक्षाका विभिन्न विकल्प सुझाउँदै कार्यदलले परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेललाई प्रतिवेदन बुझाएको हो। कार्यदलले सरकारवालाहरूसँग छलफल गरी आफ्नो प्रतिवेदन बुझाएको जानकारी अध्यक्ष पौडेलले दिएका छन्। अनि प्रतिवेदन उप बोर्डको बैठकमा छलफल गरी सरकारसँग आवश्यक परामर्श गरी निर्णय गरिने जानकारी उनले दिएका छन्। कार्यदललाई सरकारवालाले एसीको परीक्षाका विद्यार्थीको आन्तरिक मूल्याङ्कनका आधारमा गर्नुपर्ने र कक्षा 12 को भने अन्तर्राष्ट्रिय मान्यता समेत भएकाले परीक्षा लिनुपर्ने सुझाव दिएको जनाइएको छ। खास गरी सङ्क्रमण अवस्थाको आकलन र परीक्षाको मोडालिटीलाई सँगै राखेर विश्लेषण गरेर मात्र निचोडमा पुग्नुपर्ने अवस्था रहेको अध्यक्ष पौडेलले बताएका छन्। सङ्क्रमणको अवस्था विदेशमा बोर्डहरूले गरेको अभ्यास र निर्णयलाई आधार मानेर प्रतिवेदन सिफारिस गरी जनाइएको छ। त्यसैगरी अब अन्तर्राष्ट्रिय उडान सम्बन्धी महत्त्वपूर्ण जानकारी। मन्त्रीपरिषद बैठकले 3 देशका लागि सातामा एक दिन अन्तर्राष्ट्रिय उडान खुला गर्ने निर्णय गरेको छ। खास गरी स्वास्थ्य सामग्रीको ओसार पोसारलाई लक्षित गरी उडान खुला गर्ने निर्णय भएको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले जानकारी दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले कतार, चीन र टर्कीका लागि उडान गर्ने निर्णय गरेको हो। कति गतेदेखि उडान गर्ने भन्ने विषयमा निर्णय गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई जिम्मेवारी दिएको उनले बताएका छन्। कोभिडसँग सम्बन्धित अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउनु पर्ने भएर हाल 3 देशका लागि उडान खुला गर्ने निर्णय भएको हो। उनले भने उडान हुने भएपछि त्यस देशका नागरिक स्वास्थ्य मापदण्ड पुरा गरेर ओहोरदोहोर गर्न सक्ने हुने नै भयो उनले भनेका छन्। त्यसैगरी अर्को गम्भीर प्रसङ्ग, बाँकेको भेरी अस्पतालमा बिहिबार राति चिकित्सकमाथि आक्रमण भएको छ। उपचारका क्रममा एकजना सङ्क्रमितको मृत्यु भएपछि मृतकका आफन्तहरूले चिकित्सकमाथि आक्रमण गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले अनलाइन खबरलाई बताएका छन्। बिहिबार राति करिब 8 बजेको थियो होला। सिप्याप भेन्टिलेटरमा दाङका 54 वर्षीय सङ्क्रमित उपचाररत थिए। उनको अवस्था गम्भीर थियो। स्वास्थ्यमा सुधार आउन सकिरहेको थिएन। डाक्टर थापाले भने चिकित्सकहरूले उनलाई बचाउन हर सम्भव प्रयास गरिरहेका थिए। अन्तत उनको मृत्यु हुन गयो। उनको मृत्युपछि मृतकका आफन्तले अस्पतालमा तोडफोड गर्दै चिकित्सकहरूमाथि आक्रमण गर्न थालेपछि 4 चिकित्सक भने झ्यालबाट तल्लो तलामा हाम फालेर ज्यान बचाएको उनले बताए। आक्रमणबाट बच्न भागेर टोयलेटसम्म पुगेका केही चिकित्सक तथा नर्सलाई भने उनीहरूले लखेटी लखेटी आक्रमण गरेको थापाको भनाइ छ। उपचारमा संलग्न डाक्टर, नर्ससहित 6 जना स्वास्थ्यकर्मीमाथि उनीहरूले आक्रमण गरेको डाक्टर थापाको भनाइ छ। उनीहरूले पिपी लगाएका नर्सहरूको घाँटी अछ्याउने, लात हान्ने लगायतका अमानवीय व्यवहार प्रदर्शन गरेको थापाले बताएका छन्। चिकित्सकमाथि आक्रमण भएको सँगै अहिले अस्पतालको वातावरण तनावग्रस्त रहेको उनले बताएका छन्। चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै बाँकेका भेरी अस्पतालका स्वास्थ्यकर्मीहरू यति बेला आन्दोलित भएका छन्। चिकित्सक र नर्समाथि आक्रमण भएको 12 घण्टा बितिसक्दा पनि दोषीलाई कारबाहीको दायरामा नल्याएको भन्दै स्वास्थ्यकर्मीहरू शुक्रबार बिहानदेखि नै प्रदर्शनमा उत्रिएको भेरी अस्पताल प्रमुख फिजिसियन कन्सल्टेन्ट डाक्टर राजन पाण्डेले बताउनु भएको छ। चिकित्सकहरूको प्रदर्शनका कारण अस्पतालमा कोभिड नयाँ बिरामीहरू भर्ना हुन सकेका छैनन्। अस्पतालमा उपचाररत बिरामीलाई भने सीमित चिकित्सकहरूको निगरानीमा उपचार भइरहेको कर्मचारीका युनियन अध्यक्ष होमनाथ सुवेदीले बताएका छन्।
बिरामीहरूलाई बचाउने चिकित्सकहरूको मुख्य दायित्व भएको भन्दै उनले दोषीलाई तत्काल कारबाही नभएसम्म नयाँ बिरामी भने भर्ना हुन नदिने बताएका छन्। सुरक्षाको पूर्ण प्रत्याभूति नभएसम्म स्वास्थ्यकर्मीहरू काममा नफर्किने उनले बताएका हुन्। जबसम्म कानुनको कटघरामा ल्याइँदैन तबसम्म हामी नयाँ बिरामी भर्ना गर्न दिँदैनौँ, तबसम्म नयाँ बिरामी भर्ना गर्न दिँदैनौँ उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी चर्चित कमेडियन एक्टर आदर्श मिश्रको बुवाको निधन भएपछि आदर्शले मेरो बुवाको निधन मेडिकलको लापरवाहीको कारण भएको हो भनेपछि सामाजिक सञ्जालमा यो समाचार यति बेला भाइरल बनेको छ। यस विषयमा डाक्टरहरूलाई आदर्शले तथानाम गाली गलौज र आरोप लगाएको भन्दै डाक्टरहरूले मानहानिको मुद्दा हाल्ने बताएका छन् र साथै अब किडनी पेसेन्टहरूको डायलिसिस नै नगर्ने पनि घोषणा गरिरहँदा यता आदर्श मिश्रले भने मलाई माफ गरिदिनुहोस् डाक्टर नवराज सिंह भनी माफी मागेका छन्। उनले हिजो साँझ 8 बजे आफ्नै युट्युब च्यानलबाट एक भिडियो सार्वजनिक गर्दै माफी मागेका हुन्। उनले हाँस्दै भन्छन्, मैले माफी मानहानिको मुद्दा हाल्लान् र म जेल जाउँला भन्ने डरले मागिरहेको छैन। मैले त तपाईँले किडनी पेसेन्टहरूलाई भर्ना नै गरिदिनु भएन भने मेरो बुवा जसरी धेरै पेसेन्टहरूले ज्यान गुमाउनुपर्छ भनेर माफी मागेको हुँ। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला र यस विषयमा रवि लामिछानेले पनि साथ दिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, प्रिय आदर्श मिश्र, तपाईँले भनेका पावरफुलहरूका हरकत, दादागिरी, लुट कैयौँ पटक टेलिभिजनमा देखायौँ, तर तपाईँ हामी जस्ता आम मान्छेले भोग्नु परेको पीडा कम गर्न धेरै केही गर्न सकेनौँ। यो लडाइँ सम्भवतः लामो छ, तर मलाई यति भन्ने अनुमति दिनुहोला, म यो लडाइँमा तपाईँको साथमा छु। प्रिय आदर्श बुवाप्रति सच्चा श्रद्धाञ्जली तब हुनेछ जब यो देशको सरकार माफियाको व्यापार बचाउन छाडेर जनताको जीवन बचाउन लागि पर्नेछ। शोकाकुल परिवारप्रति गहिरो समवेदना भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ। यसै गरी अब अर्को समाचार, लगातार जसो पानी परेका कारण देशका धेरै ठाउँमा खोलामा बाढी आएको छ। सबैभन्दा धेरै गण्डकी प्रदेशमा वर्षा भएको छ। मौसमविद मिनकुमार अर्यालका अनुसार आज पनि गण्डकी प्रदेशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। गएको 24 घण्टामा म्याग्दीमा 80 मिलिलिटर पानी परेको छ। अहिले बुढी गण्डकीमा नदीमा पानी आएसँगै बाढी पनि आएको छ, तर नदीमा पानीको सतह बिस्तारै घट्दै जाने मौसमविदले बताएका छन्। महाकाली, कर्णाली, राप्ती, नारायणी, बागमती लगायतका नदीमा पनि बाढी आएको छ। त्यस्तै बागमती प्रदेश र प्रदेश नम्बर 1 र 2 का केही ठाउँमा पनि ठूलो पानी पर्ने भएको छ। त्यस्तै सुनकोशी नदीमा आएको बाढीले नवलपुरमा निर्माण भइरहेको मोटरेबल पुल पनि बगाएको छ। गण्डकी, बागमती र लुम्बिनी प्रदेश 1, 2 का केही ठाउँमा आज पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज 4 बजे देशको नाममा सम्बोधन गर्नुभएको छ। आसन्न बजेटको पूर्व सन्ध्यामा प्रधानमन्त्रीले दिउँसो 4 बजे सम्बोधन गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्नेमा गत 7 गतेको मध्यरातमा संसद विघटन गरेपछि आगामी वर्षको बजेट अध्यादेशबाट ल्याउने तयारी भइरहेको उहाँले बताउनु भएको छ। त्यसैगरी कोभिड-19 संक्रमणका नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यकामा आज रातिदेखि निषेधाज्ञामा थप कडाई गर्दै एक साता लम्ब्याइएको छ। हिजो जेठ 20 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको थियो। यही जेठ 20 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको थियो। उपत्यकामा वैशाख 16 गतेदेखि उक्त आदेश जारी गरी अत्यावश्यक बाहेकका गतिविधिमा रोक लगाइएको थियो। उपत्यका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको बैठकले आजदेखि लागू हुने गरी निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। यसपालि भने किराना पसल, खाद्यान्न तथा डिपार्टमेन्टल स्टोर पनि बन्द गरिएको छ। बिहान बेलुकाको घुमघाम, मर्निङ वाक समेत रोक लगाइएको छ। कोरोना भाइरसबाट हालसम्म 813 जना पत्रकार तथा सञ्चारकर्मीहरू सङ्क्रमित भएका छन्। नेपाल पत्रकार महासङ्घका अनुसार 522 पत्रकार तथा सञ्चारकर्मी सङ्क्रमित भएका छन्। त्यसैगरी हालसम्म 16 पत्रकारको कोरोना भाइरसबाट निधन भइसकेको छ। महासङ्घले दिएको जानकारी अनुसार हाल 3 पत्रकार आइसियुमा छन् भने 3 जना पत्रकारको भेन्टिलेटरमा उपचार भइरहेको छ। महासङ्घले प्रकाशित गरेको समाचारको विषयलाई लिएर अन्नपूर्ण पोस्ट दैनिकका सुनसरी संवाददाता रत्नप्रसाद आचार्यलाई विभिन्न सङ्घ सङ्गठनले विज्ञप्ति निकालेर धम्क्याएको घटना निन्दनीय र प्रेस विरोधी भएको जनाइएको छ। महासङ्घ सुनसरीका अनुसार केही दिनअघि अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशित सर्दु जलाधार 182 बिघा जग्गा फिर्ता शीर्षक समाचारलाई लिएर पत्रकार आचार्यलाई अपमानजनक शब्द प्रयोग गरी ती सङ्गठनहरूले विज्ञप्ति निकालेर पत्रकारलाई कारवाही गर्ने र सामाजिक सञ्जालबाट बहिष्कार गर्ने भन्दै धम्क्याएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै।
हरेक दिन ताजा अनि भरपर्दो समाचार हेर्नको लागि हाम्रो चुलबुले मिडिया.कमलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।